प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। दार्जिलिङमा गठन हुन लागेको व्यवस्थाको निम्ति त्रिपक्षीय सम्झौता आगामी 18 जुलाईको दिन सिलगढीको पेन्टल भिलेजमा सम्पन्न हुने मोर्चाको जानकारी। सम्झौताको निम्ति गृहमन्त्री पी चिदम्बरम लगायत मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थिति रहने। कालेबुङका प्राय व्यवसायी संस्थाहरू भर पर्न पर्ने ब्रडब्यान्ड इन्टरनेटको आफ्नै भरोसा छैन। 15 दिनभित्रमा 4 पल्ट बन्द। प्रफुल्ल रावले मागे आरटीआई मार्फत जानकारी। अनि कालेबुङ नगरपालिका अन्तर्गत स्वास्थ्य विभागमा कार्यरत एफटीएस अनि एचएसडब्ल्यू को विविध मागहरू लिएर जनमुक्ति कर्मचारी संगठनद्वारा महकुमा शासकलाई ज्ञापन। दार्जिलिङमा गठन हुन लागेको व्यवस्थाको निम्ति त्रिपक्षीय सम्झौता आगामी 18 जुलाईको दिन सिलगढीको पेन्टल भिलेजमा सम्पन्न हुने भएको छ।
विगत 45 महिनाको गोर्खाल्यान्डको ठूलो जनआन्दोलनपछि मोर्चाले गोर्खाल्यान्डको निम्ति घडेरी स्वरूप मानेर पहाडमा गठन गर्न लागेको व्यवस्थाको निम्ति अन्ततः आगामी 18 जुलाईको दिन सम्झौता हुने भएको छ। उक्त दिन हुने त्रिपक्षीय सम्झौता सिलगढीको पिन्टल भिलेजमा सम्पन्न हुने जानकारी मोर्चाका महासचिव रोशन गिरीले आज दार्जिलिङमा पत्रकारहरूलाई दिएका छन्। उनले दिएको जानकारी अनुसार 18 जुलाईमा हुने त्रिपक्षीय सम्झौताको निम्ति बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी, केन्द्र सरकारका गृहमन्त्री पी चिदम्बरम लगायत यता मोर्चा पक्षबाट मोर्चाका प्रमुख विमल गुरुङ स्वयं उपस्थित रहनेछन्।
ट्राइपार्टाइट जुन एग्रिमेन्ट हुँदैछ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनाउनुको लागि, त्यो 18 तारिक जुलाईमा सिलगढीको पिन्टेल भिलेजमा हुने तय भएको छ। र अब यसको टेन्टेटिभ टाइम 11 दिनको 11:30 को बिचमा राखिएको छ। र अब यो ट्राइपार्टाइट एग्रिमेन्ट साइन गर्नुको लागि home minister Shri P Chidambaram, home secretary government of India, साथसाथै बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत बङ्गालको चिफ सेक्रेटरी, बङ्गालको होम सेक्रेटरी उहाँहरू आउनुहुनेछ। र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत केन्द्रीय नेतृत्वहरू, साथसाथै एमएलए हाम्रो चारैजना, एमपी पनि अब उपस्थित रहनेछ।
आजको दिनमा कालेबुङका मुख्य व्यावसायिक सञ्चार, post office, bank, travel agency, mass and media आदि सुचारू ढङ्गमा चल्न सधैँ भर पर्ने इन्टरनेट ब्रोडब्यान्ड गत 15 दिनभित्रमा 5 पल्ट बन्द भएको छ। यस प्रकारको ब्रोडब्यान्डमा रहेको अनियमितताबारे कालेबुङका नागरिक प्रफुल्ल रावले आरटीआई मार्फत जानकारी मागेका छन्।
आजको संसार नै इन्टरनेटमा अडिएको छ, जसमा कालेबुङ पनि अछुतो छैन। कालेबुङमा पनि आज प्रायःजसो धेरै व्यावसायिक संस्थाहरू, bank, post office, travel agent आदि यही इन्टरनेटमा भर गर्दछ। तर यति धेरै व्यावसायिक संस्थाहरूको भरपर्दो ब्रोडब्यान्ड इन्टरनेट गत 15 दिनभित्रमा मात्र 4 पल्ट ठप्प बनेको थियो। गत 28 जुन, 6 जुलाई, 9 जुलाई अनि 14 जुलाईको दिन कालेबुङमा ब्रोडब्यान्ड थिएन। यति मात्र होइन, यस वर्ष 2011 सालमा मात्र यसरी 15 पल्ट ब्रोडब्यान्डको कनेक्सन नरहेको थाहा लागेको छ। कालेबुङमा एउटै मात्र ब्रोडब्यान्ड छ बीएसएनएलको, जसको देखरेख मूलत ETR अर्थात् इस्टर्न टेलिकम रिजनले गर्दछ। कालेबुङमा ल्याइएको ब्रोडब्यान्डको फाइबर अप्टिक्स सिलगढीबाट माल, गोरुबथान, लाभा हुँदै ल्याइएको छ, जुन फाइबर अप्टिक नै हप्तामा एकचोटि, कोही बेला दुईचोटिसम्म बिग्रने गर्दछ। यो समस्या आज मात्र होइन, जबदेखि ब्रोडब्यान्ड कालेबुङमा सुरु भयो त्यही दिनदेखि यो समस्या छ। यो ब्रोडब्यान्डको फाइबर अप्टिक ETR अन्तर्गत प्रोजेक्ट डिपार्टमेन्टले गाडेको हो, तर गाडेको भन्न मिल्दैन, कारण प्रायःजसो ठाउँमा so fibre optic eastern telecom रिजनको नियम मुताबिक सो फाइबर अप्टिक लगभग 1.65 मिटर अर्थात् 5 फुट जति गाडिन पर्ने हो। यदि ढुङ्गा र कडा ठाउँ भएको ठाउँ छ भने पनि 1 मिटर अर्थात् 3 फुटभन्दा बेसी गाडिन पर्छ, तर सो फाइबर अप्टिक 3 फुट त के, केही ठाउँमा 3 इन्च पनि गाडिएको छैन। गोरुबथानको अम्बेकमा कतिपय ठाउँमा जनताले सो फाइबर अप्टिकलाई लुगा सुकाउने तार बनाइरहेको पनि हामीले हाम्रो भ्रमणमा देखेका थियौँ। यसरी हिजोदेखि फेरि सो ब्रोडब्यान्ड बन्द भएको थियो। ब्रोडब्यान्ड बन्द भएपछि इन्टरनेट मात्र के ल्यान्ड फोन, सेल फोन कुनै पनि चल्दैन। सो के कारणले भयो भन्ने खोजी गर्दा आज लाभाको 6 माइलमा फाइबर अप्टिक चुँडिएको कुरा थाहा पायौँ। आज केटिभीले सो ठाउँको भ्रमणमा देख्दा सो ठाउँमा झोडा बढाउने काम भइरहेको थियो, जहाँ एक डोजरले काम गरिरहेको थियो, जसले गर्दा नै सो फाइबर अप्टिक चुडिएको थाहा लाग्यो। हाम्रो भ्रमणमा सो फाइबर अप्टिक बनाउने टेक्निसियनहरू पनि उपस्थित रहेको थियो। यसरी आजको हाम्रो भ्रमणमा देखिएको फाइबर अप्टिक चुडिएको ठाउँसँगै विगत दिनमा लाभाको अम्ब्योकमा गरिएको भ्रमणपछि के प्रमाण हुँदछ भने सो ब्रोडब्यान्ड घरिघरि बिग्रिनु अनि फाइबर अप्टिक चुडिनुको पछि विभागीय लापरवाही पनि रहेको छ। तर विभागले भने एक अर्कालाई टाउको हालहाल गर्नु सिवाय अरू केही गर्न सकेको छैन। बीएसएनएललाई सोद्धा यो फाइबर अप्टिक हेर्ने जिम्मेवार आफूहरूको नरहेको बताउँछन्। इस्टर्न टेलिकम रिजनलाई सोद्धा आफूहरू मर्मतीको निम्ति मात्र रहेको, तर सो काम प्रोजेक्ट डिपार्टमेन्टले गरेको अनि काम गराइमा नै गल्ती हुन सक्ने बताउँछन्। यसरी घरिघरि बिग्रिरहने सो ब्रोडब्यान्डको बारेमा यता कालेबुङ निवासी प्रफुल्ल रावले आरटीआई मार्फत इस्टर्न टेलिकम रिजनलाई एक चिठी लेखेर यसबारे जानकारी मागेका छन्। उनले यसअघि पनि विगत वर्ष सेप्टेम्बर 2010 सालमा आरटीआई मार्फत नै विविध जानकारीहरू मागेका थिए। उक्त समय मागिएको जानकारी मुताबिक लाभाबाट ल्याइएको सो ब्रोडब्यान्डको फाइबर अप्टिक 20 वर्षसम्मको निम्ति चल्न पर्ने, तर 10 वर्ष पनि नपुगी घरिघरि बिग्रिरहेको बारेमा पनि उनले जानकारी मागेका थिए। यसरी नै आज उनले आरटीआई मार्फत मागेको जानकारीहरूमा फाइबर अप्टिक घरिघरि कुन ठाउँमा काटिरहेको छ, किन काटिरहेको छ अनि काटिएको ठाउँमा विभागले के कस्तो पहलहरू चालिरहेको छ सोबारे जानकारी मागेका छन्। यसरी नै उनले नियम मुताबिक सो फाइबर अप्टिक जमिनमा कति गाडिन पर्ने हो अनि त्यसको कागजपत्र के कस्तो छ सोबारे पनि माग गरेका छन्। यसरी कालेबुङको मूल व्यावसायिक संस्थाहरू भर पर्ने ब्रोडब्यान्ड यसरी घरिघरि बिग्रँदा सम्पूर्ण कालेबुङवासीलाई नै हानि भइरहेको छ। यसको निम्ति विभागले चाँडै नै केही मूल पहलहरू चाल्न पर्ने जरुरी देखिन्छ।
आज मानव उत्थान सेवा समितिले गुरु पूजाको अवसरमा स्थानीय लेप्रोसी कम्पाउन्ड वरिपरि बिरुवा रोपन कार्यक्रमको आयोजना गरेको छ।
आज कालेबुङ लेप्रोसी परिसरमा मानव उत्थान समिति र स्थानीय सेवादलको तत्वावधानमा बिरुवा रोपन कार्यक्रमको आयोजना गरेका छन्। आज गुरु पूजा वा ब्याज पूजाको अवसर पारी उक्त धार्मिक अनुष्ठानले सामाजिक कार्यक्रम गरेको उनीहरूले बताएका छन्। उक्त पौधारोपण कार्यक्रमको अवधि महात्मा सुरभि बाइजीको पनि विशेष उपस्थिति रहेको थियो भने सेवा दलसँगै उनले पनि वृक्षारोपण गरेका छन्। यसरी नै उक्त कार्यक्रम गर्नुको उद्देश्य सामाजिक सेवा साथै पहिरोग्रस्त क्षेत्रहरूको संरक्षण गर्नु रहेको जानकारी प्राप्त भएको छ। आज समितिले आफ्नै खर्चमा 1500 विभिन्न बिरुवाहरू रोपन गरेको उनीहरूले बताएका छन्। गुरु पूजाको उपलक्ष्यमा 3 दिने विभिन्न कार्यक्रमहरू गर्ने, जसमा प्रथम दिन बिरुवा रोपन, दोस्रो दिन भजन साधन र अन्तमा सत्सङ्ग कार्यक्रमको आयोजना गर्ने समितिले तय गरेको छ। दोस्रो अनि तेस्रो दिनको कार्यक्रम धर्मबोध आश्रम स्थानीय गुम्बाहट्टामा सम्पन्न हुने जानकारी दिएका छन्।
जनमुक्ति कर्मचारी संगठनले आज महकुमा अधिकारी साथै municipality medical officer doctor SD जिम्बालाई स्वास्थ्य केन्द्रका कर्मचारीहरूले पाउने सहुलियतहरू झट्ट दियोस् भन्ने माग चढाएका छन्।
जनमुक्ति कर्मचारी सङ्गठनले म्युनिसिपालिटीको अधीनस्थ एफटिएस अनि एचएचडब्लु कर्मचारी स्वास्थ्य केन्द्रका कर्मचारीहरूले पाउने सहुलियत विभागले झट्ट दियोस् भन्ने मागपत्र आज महकुमा अधिकारी अनि म्युनिसिपालिटी स्वास्थ्य अधिकारी डाक्टर एसजी जिम्बालाई चढाएका छन्। जकसले आज चढाएको पत्रमा म्युनिसिपालिटी अधीनस्थ एफटिएस र एचएचडब्लु कर्मचारीहरूलाई युनिफर्म एकपल्ट दिएपछि फेरि नदिँदा कर्मचारीहरू आफैले बनाउन परिरहेको छ। यसर्थ कर्मचारीहरूले अन्य ठाउँमा झैँ कालेबुङमा पनि ठिक ठिक समयमा युनिफर्म पाउन पर्ने, स्वास्थ्य केन्द्रका कर्मचारीहरूले एफटिएस स्टोरबाट दबाईहरू आफै बोकेर लान पर्ने उनीहरूको गुनासो छ। दबाईहरू ठिक समयमा स्वास्थ्य केन्द्रहरूमा एमएसएलले त्यसकै निम्ति खटाइएका कर्मचारीहरूले लगिदिनु पर्ने माग राखेका छन्।